उहाँको लय शब्द हो अनि जसलाई स्वर दिएको छ दुवै हातखुट्टा नचल्ने विक्रम सुनार भाइ र म आफैले दिएको छु। अनि यसमा चाहिँ मोडल खेल्नु भएको छ बाबु कृष्ण परियार, एकदम चर्चित हुनुहुन्छ उहाँ पनि। अनि केटी मोडल चाहिँ मेरो आफ्नै दिदीको छोरी छ। तिम्रै माया तिम्रै छ चित्र नि चिरी हेर यो मुटुभित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि। मलाई गाउनलाई प्रेरणा दिएको भनेको चाहिँ अन्जु पन्त। मैले उहाँको गीतबाट चाहिँ धेरै प्रेरणाहरू पाएको थिएँ। अब त्यतिखेर मेरो श्रीमान मसँगै हुनुहुन्थ्यो, तर उहाँको डिभोर्स भएको थियो।
अँ। ए।
उहाँले त्यस्तै त्यस्तै टाइपको गीतहरू गाउँदाखेरि चाहिँ मलाई एकदमै छुन्थ्यो क्या त्यो गीतले।
उहुँ।
अनि म पनि अन्जु पन्त जस्तो कहिले बन्ने होला भन्थेँ कि म त्यस्तो भन्थेँ।
अँ।
त्यतिखेर त एउटा मात्रै गीत रेकर्ड गराएर कसैलाई सुनाउनु पाए नि हुन्थ्यो, कहाँ गएर गर्ने होला, कसरी गर्ने होला, यो रेडियोमा कसरी गीत गाउने होला भन्ने सोच्थेँ। अनि अब बिस्तारै अब धेरै गाउन नसके नि एउटा दुइटा गर्दै अब बिस्तारै अहिले चाहिँ अब मिडियाहरूको साथ सपोर्ट, मेरा अब दर्शक श्रोताहरू।
बहिनी स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ अहिले पछिल्लो समय तपाईँ चाहिँ केमा बिजी भइरहनु भएको छ?
अहिले पछिल्लो समय चाहिँ एउटा ट्रेनिङ लिइरहेको छु मैले। यो लिडरसिप ट्रेनिङ हो, वी नेपालले अर्गनाइज गरेको।
ए
we Nepal भन्ने चाहिँ एउटा संस्था छ, त्यो संस्थाले चाहिँ जुन भूकम्पमा परेर अङ्गभङ्ग भएका अनि अरू विभिन्न प्रकारले अङ्गभङ्ग भएका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समेटेर तालिमहरू प्रदान गर्ने। अनि त्यसपछि हामी चाहिँ विशेष गरी चाहिँ पोते चुरा होइन त्यस्तो उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, अनि त्यो बनाउँछौँ क्या हामीले, अनि बेच्छौँ, अनि त्यहाँबाट आय आर्जन पनि भयो।
अँ। ए
अनि त्यस्तो सिपमूलक तालिमहरू दिने गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले म त्यसमै व्यस्त छु। हिजो र आज 2 दिन भयो, अब भोलि एक दिन छ।
ए ए भनेपछि 3 दिनको मात्रै ट्रेनिङ हो?
हजुर,
ए, छिट्टै सकिने रहेछ क्यारे है?
सकिन्छ छिटै भन्नाले बिहान 10 बजेदेखि 4 बजीसम्म हुन्छ।
ए त्यसमा चाहिँ जे होस् आफूलाई पनि अलिकति केही कमाइहरू हुने, अब नयाँ कुराहरू पनि सिक्न पाइने।
सबै त्यहाँबाट चाहिँ अब केही सिकिन्छ। अनि अब त्यस्तै कामहरू भयो भने उहाँहरूले नै लगाइदिनुहुन्छ, राम्रो छ त्यो चाहिँ।
ए को मार्फत त्यहाँ पुग्नुभयो बहिनी?
त्यहाँको संस्थापक अध्यक्ष हुनुहुन्छ सबु पौड्याल, अनि उहाँसँगै चिनजान भयो।
हजुर।
एनडिएफमा म खुट्टा बनाउन जाँदाखेरि उहाँको पनि श्रीमान भूकम्पमा परेर एउटा खुट्टा गुमाउनु भएको छ। अनि त्यसपछि चाहिँ उहाँले अब त्यो पीडा बुझ्नुभयो अनि सबैलाई समेटेर अनि हामी चाहिँ त्यही संस्थामा आबद्ध छौँ क्या अहिले चाहिँ।
ए ए कतिको खुसी हुनुहुन्छ है?
एकदम खुसी, हजुर धेरै खुसी छु नि। अब हामी के गर्ने कसो गर्ने भनेर यस्तो टेन्सन हुन्छ, त्यहाँमाथि अलिकति अपाङ्गता भइसकेपछि परिवारले पनि अलिकति पछाडि पार्छ कि हामीलाई स्वाभाविकै रूपमा।
अँ त्यही त।
अनि त्यहाँ गएर इन्गेज हुन थाल्यो भने हामीलाई टेन्सन पनि हुँदैन र काम गर्दै जाँदाखेरि आम्दानी पनि हुन्छ नि त, त्यो हिसाबले चाहिँ धेरै खुसी लाग्छ।
हजुर हजुर। अँ साथीभाइहरू पनि भेट्न पाइयो होइन, नयाँ नयाँ साथीहरूसँग परिचय हुन्छ।
हजुर, 25-30 जना छौँ हामी, कति रमाइलो हुन्छ।
अँ एकदम मोड अफ भइरहेछ भने नि अन हुन्छ अफिसमा पुगिसकेपछि होइन?
हजुर।
अनि अब अहिले गीतहरू पनि आइरहेको छ बहिनी, पछिल्लो समयमा चाहिँ तपाईँको अब भनौँ न आफ्नै जीवन कहानीका गीतदेखि लिएर हरेक गीतहरू बजारमा भिडियोहरू भइरहेको छ होइन, कतिपय गीतहरू पेन्डिङमा छन्। के छ नयाँ गीत अहिले तुरुन्तै आउनेवाला आइसकेको के छ?
नयाँ गीत एउटा मेरो आफ्नै, मैले आफैले शब्द रचना गरेको सुन्नुहोला दिएर चित्त भन्ने चाहिँ पुरै फाइनल भइसक्यो।
अँ।
मैले चाहिँ मेरो आफ्नो युट्युब च्यानल मोनिटाइज भइसकिहाल्छु भनेर राखिरहेको छु। अब केही समय लाग्छ, धेरैजनाले कहिले आउँछ कहिले आउँछ भनिरहनु भएको छ। अब त्यो त मेरो हातको कुरा होइन होइन।
अँ। अँ।
अब गीत हालिसकेपछि त्यहाँबाट केही अलिकति थोरै भए पनि इन्कम भयो भने नि मलाई अलिकति सपोर्ट गर्छ भन्ने सोचेर चाहिँ मैले मेरो आफ्नो युट्युब च्यानलमा हाल्न लागिरहेको छु।
अँ।
अनि त्यसपछि चाहिँ लगत्तै आज हुन्छ कि भोलि हुन्छ, एक दुई दिनमै आउँछ। त्यो चाहिँ सुभाष मगर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, उहाँको लय शब्द हो।
अँ।
अनि जसलाई स्वर दिएको छ दुवै हातखुट्टा नचल्ने विक्रम सुनार भाइ र म आफैले दिएको छु। अनि यसमा चाहिँ मोडल खेल्नु भएको छ बाबु कृष्ण परियार, एकदम चर्चित हुनुहुन्छ उहाँ पनि।
अँ।
अनि केटी मोडल चाहिँ मेरो आफ्नै दिदीको छोरी छ। जुन गीतलाई चाहिँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा हामीले रेकर्ड गरेर गौरव गिरी दादाले चाहिँ त्यसको सम्पूर्ण म्यानेजमेन्ट सबै उहाँले हेर्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
अँ।
अनि जुन गीतमा हामीलाई सल्लाह सुझावहरू दिनुभएको छ, साउदीमा हुनुहुन्छ जिया सङ्गम, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यो गीत चाहिँ एक दिन अथवा दुई दिनमै युट्युबमा आउँछ। अब कुन युट्युबबाट आउँछ त्यो चाहिँ अहिले मलाई जानकारी छैन।
फिक्स भइसकेको छैन।
यो निष्ठुरी भन्ने बोलको गीत हो। त्यो गीत चाहिँ सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला, के कस्तो छ, सल्लाह सुझाव दिनु होला। हजुरहरूको सल्लाह सुझावबाट नै हामी अगाडि बढ्ने हो भन्न चाहन्छु।
नयाँ गीत अब भिडियो आइसकेपछि त दर्शकहरूले हेरि नै हाल्नुहुन्छ होइन, तपाईँले एक टुक्रा गाएर सुनाइदिनु पर्यो जुन त्यो आजभोलि रिलिज हुनेवाला गीत चाहिँ।
हजुर हुन्छ। हे हे तिमीलाई भुल्न सक्दिन सानो बाध्यताले गरायो बिर्सानु, हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन तिमीलाई छोडी पराई घर जानु।
एकदमै मिठो गीत रहेछ। यो गीतको रचना कसले गर्नुभयो भन्नुभयो बहिनी?
सुभाष मगर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, उहाँले गर्नुभएको।
यो गीतमा हजुर कसरी जोडिनु भयो? थोरै मैले यो गीतलाई जोडिने बेलामा सम्झेँ।
यो चाहिँ अब मेरो युट्युबमा भिडियोहरू हेर्नु भएको रहेछ उहाँले। मेरो युट्युबमा भिडियोहरू हेरिसकेपछि उहाँको पहिलो गीत हो यो। उहाँलाई चाहिँ गीत सङ्गीतको बारेमा एउटा गीत त उहाँले सिर्जना गर्नुभयो, लेख्नुभयो होइन, तर अब कहाँ रेकर्ड गर्ने, के गर्ने, कसलाई भन्ने, कसलाई दिने, अब अहिले कस्तो छ भने अब नयाँ मान्छेलाई चाहिँ त्यो गीतको बारेमा अब रेकर्ड गर्दा कति चार्ज लाग्छ, भिडियो गर्दा कति चार्ज लाग्छ, त्यो केही थाहा छैन कि, अनि धेरै लुटिन सक्ने सम्भावना पनि हुन्छ।
हजुर। हजुर हजुर।
अनि उहाँले चाहिँ त्यो सबै कुरा मलाई व्यक्त गर्नुभयो कि यस्तो यस्तो छ बहिनी, म चाहिँ यो गीतको सम्पूर्ण जिम्मेवारी तपाईँलाई दिन्छु, तपाईँले कहाँ कुन स्टुडियो चिन्नु भएको छ त्यहाँ जानुहोस्, रेकर्ड गर्नुहोस्, अनि तपाईँले आफू दौडधुप गरेकोमा म हेरिहाल्छु, म यो गीत तपाईँलाई गाउन दिन्छु, तर एउटा केटा गाउने चाहिँ तपाईँले खोज्नुपर्छ, अलिक चर्चित केटा खोज्नु भन्नुभयो कि। अनि मैले सुरुमा त एक दुईजना अब चर्चित गायकहरूको नै नाम लिएँ, अनि हुन्छ भन्नुभयो उहाँले। अनि मैले त्योभन्दा 2 दिन अगाडि विक्रम सुनार भाइसँग इन्द्रेणी कार्यक्रममा दोहोरी गाएको थिएँ, अनि हाम्रो दोहोरी धेरैले रुचाउनु भएको थियो। अनि त्यहाँ चाहिँ भाइको मम्मीले एकदम रुँदै भन्नुभएको थियो कि मेरो छोराको सपना चाहिँ एउटा गीत रेकर्ड गर्ने चाहिँ ठुलो सपना छ, मेरो छोराले कसैले हेल्प गरेर मेरो छोरालाई एउटा गीत रेकर्ड गराइदिनु भयो भने मेरो सबैभन्दा ठुलो चाहिँ मैले धेरै जे काम गरे पनि मैले त्यसलाई चाहिँ एकदम मान्छु भनेर त्यो विक्रम भाइको आमा रुँदाखेरि चाहिँ मैले मेरो आमाको छवि ठ्याक्कै उहाँमा देखेँ। अनि त्यसपछि मैले लगत्तै त्यो 2 दिनपछि सुभाष दाईलाई, दाई एकजना भाइ हुनुहुन्छ, यस्तो यस्तो भाइ हुनुहुन्छ, त्यो भाइलाई गीत गाउन दिँदा कस्तो होला, मैले त्यसो भन्दाखेरि अनि कस्तो गाउनुहुन्छ भन्नुभयो। मैले त्यो दोहोरी पठाएँ, अनि उहाँलाई मन परेछ, अनि हुन्छ भन्नुभयो।
भिडियो।
अनि कति लिन्छौ के लिन्छौ भनेर सोध्नुभयो होइन। अब हामी त नयाँ कलाकार हो, कुनै गीत फ्रीमा नि गाइन्छ, ल फ्रीमा गाऊ भन्नुभयो भने हामी यति उति भनेर रेट राख्दैनौँ, हजुरले जति दिनुहुन्छ हजुरको खुसीले हामी लिन्छौँ त्यति भनेर मैले त्यसो भनेपछि अनि हुन्छ म मेरो खुसीले दिन्छु भन्नुभयो। अनि उहाँले विक्रम भाइलाई र मलाई 10-10 हजार दिनुभएको छ गीत गाएको बापत। हामी एकदम खुसी छौँ, एकदम खुसी लाग्यो। उहाँले अब मलाई भाइलाई अब गीत गाउनलाई अफर पनि दिनुभयो। मैले त 8-9 वटा गीत रेकर्ड गराइसकेँ, भाइको चाहिँ पहिलो गीत हो कि, अनि त्यसमा पनि एकदम खुसी लाग्छ।
ए
सुभाष दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
है, विशेष गरी विदेशमा बसेर पनि हाम्रो नेपालमा जो अब हाम्रो सुभद्रा बहिनी अनि हाम्रो विक्रम भाइ जस्तो कलाकारलाई चाहिँ स्थान जसले ठाउँ दिनुभयो होइन, उहाँलाई मैले पनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो भिडियो उहाँले हेर्नुहुन्छ होला अवश्य पनि है।
सबै खोजी खोजी हेर्नुहुन्छ, जम्मै हेर्नुहुन्छ। हिजो अस्ति भर्खर मैले नयाँ युट्युब च्यानल खोलेको थिएँ, भाग्य भाइ तातो खबरको भाग्य भाइको सहयोगले खोलेको थिएँ। अनि त्यो पनि उहाँले हेरिसक्नु भएको रहेछ कि, अनि हेरेर अनि तपाईँको च्यानल मोनिटाइज हुँदै रहेछ, मोनिटाइज भएको भएदेखि यो गीत त्यसमै हाल्न मिल्थ्यो, अब के गर्ने भन्दै हुनुहुन्थ्यो। ठिकै छ, सल्लाह गरेर जुनमा हाल्दा नि भइहाल्छ नि, दर्शकले हेर्न पाउनु पर्यो, जुनमा हाल्दा नि हुन्छ भने मैले।
निकै नै आज अलिकति सधैँभरि कति जिन्दगी आँसुमय मात्रै बनाउनु होइन सुभद्रा बहिनी, रुँदा रुँदै जिन्दगी त पानी नै भइसकेको छ होइन, आँसु है
होइन, रुन छोडिसकेँ मैले, अब रोएर के गर्ने भनौँ, रोएर आँसु झारेर केही नहुने रहेछ, अब अगाडि बढ्नुपर्ने रहेछ। जुन दुःखले नै हामीलाई केही गरौँ भनेर सिकाउँदो रहेछ कि। म त त्यो श्रीमानले छोड्यो भने रुने होइन, अब त उसले छोडे उसलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ उसले छोडेर त मैले काम गर्ने बाटोहरू पाएँ, तपाईँलाई भेट्न पाएँ, गौरव दाईलाई भेट्न पाएँ, धेरै देश विदेशमा आफन्तहरू बनाउन पाएँ, केही गर्छु मैले।
है हो त नि,
म शारीरिक अवस्था कमजोर भए पनि मैले केही गर्नुपर्छ भन्ने ममा त्यो आँट आयो कि अहिले चाहिँ।
हो त नि।
निकै नै आज अलिकति खुसी नै मोडमा हुनुहुन्छ हाम्रो बहिनी। मनको पीडा त मान्छेलाई हुन्छ नै, तर पनि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। यति धेरै दर्शकको माया पाउनु भनेको जो कोही मान्छेले पाउन नसक्ला। म एकदमै भाग्यमानी ठान्छु हाम्रो सुभद्रा बहिनीलाई। हरेक ठाउँमा भेट हुँदाखेरि एउटा आफूभन्दा ठुलालाई गर्ने सम्मान इज्जत आफ्नो छुट्टै तरिकाले गर्नुहुन्छ सुभद्रा बहिनीले। अनि हाम्रो दर्शकहरूले त्यत्तिकै धेरै आफ्नै चेलीबेटी आफ्नै छोरी सम्झेर माया गरिदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सुभद्रा बहिनी निकै दर्शकहरूले सुनिसक्नु भएको छ तपाईँको पहिलो गीत होइन। अब हाम्रो च्यानल हेरेर बस्ने दर्शकहरूलाई पनि एक टुक्रा गाएर सुनाइदिनु पर्यो यतिखेरको बसाइमा।
हुन्छ। सुन्नु होला दिएर चित्त मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी। धन्यवाद।
भिडियो चाहिँ फाइनल भएर बसिरहेको छ। अब दर्शकहरूले चाहिँ कहिले हेर्ने कहिले हेर्ने, मैले पनि धेरैचोटि खोइ त भिडियो बहिनी भनेर सोधिरहेको छु होइन। अब लगभग छिटोभन्दा छिटो चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने कुरो हाम्रो चाहिँ।
अब मलाई अब दर्शकहरूले कति माया गर्नुहुन्छ त्यसमा भर पर्छ कि। मैले भर्खरै नयाँ युट्युब च्यानल खोलेको छु, सुभद्रा पौडेल अफिसियल च्यानल।
हजुर।
अब उहाँहरूले त्यसमा सब्सक्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, वाच टाइमहरू सबै पुग्यो भने म लगत्तै हाल्छु। अब त्यसमा धेरै कलाकारहरूले सपोर्ट गर्नुभएको छ अनि उहाँहरूले पनि कहिले आउँछ भिडियो खै त, जुन बनाउने रमेश श्रेष्ठले नै उहाँ अहिले विदेशमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, भिडियो कहिले हाल्ने हो भन्दै हुनुहुन्छ। सबैजनालाई यत्रो समय त प्रतीक्षा गर्नुभयो हजुरहरूले, अब अझै केही समय प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु।
त नि
अब भिडियो कहीँ जाँदैन, आउँछ, तर कहिले आउँछ त्यो चाहिँ फिक्स छैन।
तपाईँले चाहिँ हेरिसक्नु भयो होला, तर हामीलाई चाहिँ कहिले हेरौँ जस्तो भयो।
मैले हेरेँ अनि अब एक दुईजना मेरो फ्यामिलीलाई पनि देखाएँ कि कस्तो छ भने ठिकै छ भन्नुभयो। अब अहिले मेरो च्यानल मोनिटाइज नभइकन हाल्यो भने त्यो च्यानल अर्कोले तानेर उता जाँदो रहेछ कि। मैले त्यो पहिला मेरो मोनिटाइज नभइकन धेरै भिडियोहरू म गाउँदै भिडियो हाल्दै गर्छु क्या युट्युबमा।
ए
एउटा प्र्याक्टिस हो नि त, आफू घरमा बसिसकेपछि अब जब छैन केही छैन होइन, कसरी बाँच्ने त, एउटा बाटो त मैले त अप्नाउनु पऱ्यो, केही न केही त गर्नै पऱ्यो।
हजुर हजुर। केही न केही त अप्नाउनु पर्छ।
मैले के सोचेँ भने हिँड्न पनि नपर्ने, केही गर्नु पनि नपर्ने होइन, आफूले गाएको गीतहरू आफ्नो युट्युब च्यानलमा हाल्ने, अब आफ्नो सँगै साथीहरूले गाएको पनि अब बिस्तारै राम्रो भएर चल्दै गयो भने त त्यहाँबाट पनि थोरै थोरै आय स्रोत गर्न सकिँदो रहेछ भनेर अनि मैले चाहिँ त्यो सोचाइ राखेर अनि गरेको छु।
त नि।
अब कति सही छु कति गलत छु त्यो त मलाई थाहा छैन, हजुरहरूले औल्याउने कुरा हो होइन।
धेरै नै माया गरिदिने दर्शकहरू हुनुहुन्छ। तपाईँको युट्युब च्यानल छिटोभन्दा छिटो मोनिटाइज होस् भन्ने एकदम सफलताको शुभकामना भन्न चाहन्छु।
Thank you.
र 8-9वटै गीत गाइसक्नु भएको छ बहिनी। यतिखेरको बसाइमा अर्को एउटा गीत आज मैले अलिकति सुभद्रा पौडेललाई दुःखको कुरा भन्दा पनि अलि रमाइलो कुरातिर लाई जोड्न चाहेँ। अर्को कस्तो खालको गीत गाउनुभएको छ हजुरले?
अर्को पनि एउटा यो मोडर्न सङ हो।
हजुर
म प्रायः जसो लोकदोहोरीहरू गाइरहँदाखेरि चाहिँ एकजना मलेसियामा बस्नुहुन्छ जीवन बगाले, उहाँले चाहिँ अनि म एकचोटि मेरो स्कुटर एक्सिडेन्ट भएर रुममा सुतिरहेको थिएँ होइन, त्यतिखेर मेरो यो हात फ्र्याक्चर भएको थियो, एक महिना जति भएको थियो, म उठ्नै नसक्ने भएको थिएँ।
हजुर हजुर। ए
अनि उहाँले चाहिँ मलाई इमोमा एड गरेर तपाईँसँग केही कुरा गर्न चाहन्छु भन्नुभयो।
ए
अनि के होला भाइ भनेर सोधेँ मैले। अनि त्यसपछि मेरो एउटा गीत छ गाउनु न भन्नुभयो। म त यस्तो बिरामी भएर सुतिरहेको छु, गाउन सक्दिनँ भने कि।
अँ अँ
तपाईँले केही गर्नु पर्दैन, म मान्छे पठाइदिन्छु, गाडी पठाइदिन्छु, तपाईँ ट्याक्सीमा बस्नु, स्टुडियो जानु, गाउनु, तपाईँलाई फेरि घरमै ल्याएर छोडिदिन्छ, कति लिनुहुन्छ के लिनुहुन्छ भन्नुभयो।
अँ
अनि मैले म जहाँ पनि अब त्यही हो, मेरो रेट मैले राखेको छैन, तपाईँले जति दिनुहुन्छ त्यही हात थपेर लिन्छु भने। अनि त्यसपछि हुन्छ भनेर अनि 2-3 दिन मैले प्र्याक्टिस गरेँ घरमै।
ए
अनि त्यसपछि गएर यो चाहिँ उता कहाँ रेकर्ड गराएको नि बिर्सेँ मैले, यो धेरै 4-5 वर्ष अगाडि भइसक्यो।
ए
अनि त्यो चाहिँ उमङ्ग म्युजिक प्रालीबाट चाहिँ बजारमा आएको छ, त्यही गीत सुनाउन चाहन्छु।
हस्।
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी।
काली सानी मत गाउँ घरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी, आफ्नै छु सुरमा आफ्नै छु तालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, काली सानी म त गाउँ घरकी छोरी। यसमा चाहिँ दुईजनाको स्वर छ, अनुराग सुनारजी र मैले गाएको छु।
ए ए सुभद्रा बहिनीको चाहिँ जुनसुकै गीतहरू गाउँदा पनि तपाईँको भोकललाई चाहिँ सुट गरे जस्तो लाग्छ मलाई, तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ लोकगीत र दोहोरी गीतमा चाहिँ अलिक सुट गर्छ, आधुनिक पपमा चाहिँ अलिक सुट गर्दैन कि जस्तो लाग्छ म आफूलाई चाहिँ। त्यति अब लोकगीत बाहेक अरू आधुनिक गीतहरू पनि घरमा त म गुनगुनाउँछु अनि मोबाइलमा रेकर्ड गर्छु, सुन्छु। त्यसो गर्दा चाहिँ अलिक नमिला नमिला हो कि जस्तो लाग्छ, नसिकेर नि होला यसमा चाहिँ खासमा चाहिँ।
नसिकेर नि होला, तर कस्तो भने दुई चारवटा दुई चारवटा गाउँदै जाँदाखेरि चाहिँ बिस्तारो म्याचिङ हुने हो नि त, होइन?
त्यो पनि होला। हजुर,
अब आफ्नो सन्तान भनौँ न, दिदीको छोरी पनि मोडल, धेरैवटा गीतमा मोडलिङ गरिसक्नु भएको छ होइन? तपाईँले आफैले गीत गाउनुहुन्छ अनि आफ्नै फ्यामिलीहरू त्यही गीतमा प्ले भइरहेका हुन्छन्। अब जे होस् घरमा सबैजना कलाकारै हुनुहुन्छ भन्दा के फरक पर्छ, पर्छ कि पर्दैन?
कोही पनि छैन कलाकार, म फर्स्ट मेरो फ्यामिलीबाट म फर्स्ट आउट भएको। म पनि कलाकार भइसकेको त छैन होइन, एउटा दुईवटा गीत गाउँदैमा कलाकार त भएको छैन। अब कति सिक्नु छ मैले, कति गर्नु छ। अनि मेरो दिदीको छोरीको चाहिँ एकदम मोडलिङ गर्ने चाहिँ उसको एकदमै भित्रैदेखि इच्छा रहेछ।
हजुर हजुर।
अनि अब बाबा मम्मीलाई नि आफ्नो कुरा भन्न नसक्ने। अनि म एकचोटि दसैँमा, पोहोर दसैँमा कि परार दसैँमा टिका लाउन जाँदाखेरि चाहिँ अनि सानो मम्मी तपाईँको गीत कस्तो भइरहेछ, मलाई पनि मोडलिङ गर्न मन लागेछ भन्ने कुरा राखिन्। अनि मैले ठिकै छ, मलाई पनि त अब गीत गाउँदै गर्दाखेरि मोडल मोडलनेहरू त चाहिन्छ, ल ठिक छ नि त आउँछ भनेर मैले एउटा गीतमा उसलाई साइडमा बस्ने अफर दिएको थिएँ।
हो त नि।
त्यहाँबाट फेरि मेरो अर्को सुन्नु होला गीतमा पनि नन्द बनाएर खेलाएको छु। अनि अहिलेको यो एन स्टोरीमा त पुरै अब हिरोनी नै उही बनेको छ।
ए मेन मोडल।
अब हेरौँ कस्तो प्रतिक्रिया दिनुहुन्छ दर्शकहरूले। अब मेन मोडल चाहिँ उसले अब यो पहिलो गरेको हो, अब हेरौँ कस्तो छ।
अब अरू नयाँ नयाँ गीतहरू आउने योजनाहरू के छ बहिनी? नयाँ गीतहरू रेकर्डिङ गर्ने तयारीहरू छ?
अब एकचोटि म अस्ति भर्खर एउटा स्टेज प्रोग्राममा गएको थिएँ। अनि त्यो स्टेज प्रोग्राममा मैले सुन्नु होला दियर चित्त भनेर गाउँदाखेरि दर्शकहरू चाहिँ सबै रुनुभयो क्या। अनि मलाई के लाग्यो भने सबैले स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ दर्शकलाई हँसाउनु हुँदो रहेछ, अनि कसैले हँसाउने कसैले रुवाउने फरक फरक प्रवृत्ति हुन्छ नि त भन्ने सोचेँ।
त्यही त नि।
तर त्यहाँ एकजना दाइले चाहिँ के भन्नुभयो भने दर्शकलाई रुवाउने होइन हँसाउने गीत बनाउनुपर्छ भन्नुभयो।
ए
अनि त्यो गीत चाहिँ जिया सङ्गम हुनुहुन्छ साउदीमा, उहाँले लेख्दै हुनुहुन्छ। अब छिटै नै त्यसको एरेन्ज गरेर त्यो गीतको चाहिँ तयारी गर्न लागिरहेको छु मैले।
जे होस् अलिकति रमाइलो टाइपको गीतहरू नि अब चाहिँ दर्शकले हेर्न पाउनुहुन्छ होइन?
सधैँ अब दुःखको र पीडाको मात्रै गीत कति गाउनुहुन्छ सुभद्राजी, अब नाच्ने टाइपको रमाइलो गीतहरू पनि लिएर आउनुहोस् भनिरहनु भएको छ मेरा शुभचिन्तकहरूले। उहाँहरूले भनेको त गर्नु पऱ्यो नि मैले होइन।
उहाँहरूको इच्छा चाहिँ पुरा गरिदिनु पर्यो होइन?
पर्ने त्यो त परिहाल्यो नि।
जिन्दगी भने यस्तै हो, घाम छाया भइ नै हाल्छ होइन? तर पनि अलिकति आफू पनि खुसी रहनु पर्यो र अरूलाई पनि खुसी दिन पर्यो होइन?
हजुर,
यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई मेरो सुभद्रा बहिनीकै आवाजमा रहेको कुन गीतलाई सम्झिन चाहनुहुन्छ बहिनी?
यो चाहिँ मेरो सेकेन्ड गीत हो, यसको बोल चाहिँ धरती भन्ने छ।
हजुर।
अनि यो चाहिँ केशव सुनार र मैले गाएको हो, त्यही गीत सुनाउन चाहन्छु।
हुन्छ।
तिम्रै माया तिम्रै छ चित्र नि चिरी हेर यो मुटुभित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिम्रै छ चित्र नि चिरी हेर यो मुटुभित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि। धन्यवाद।
8-9 वटा गीत गाइसक्नु भएको छ होइन?
हजुर,
आफूले गाएको गीतमध्ये सबैभन्दा मन परेको गीत कुनै छ, रोज्न सक्नुहुन्छ?
सबैभन्दा मन परेको चाहिँ मेरो आफ्नै लय शब्दमा मेरो आफ्नो वास्तविक जीवन घटना चाहिँ त्यो चाहिँ यथार्थ घटना भएर होला, मन छुन्छ अहिले पनि।
सुन्नु होला दिएर चाहिँ त।
सुन्नु होला दिएर चित्त, गाउँदाखेरि आफै भावुक हुन्छु। अब कुनै कुनै ठाउँमा गाउँदा त आँसु पनि आउँछ। त्यो गीत चाहिँ मनपर्छ, कसरी लेखेँ होला जस्तो लाग्छ क्या अहिले मलाई।
कहानी कसरी बनाइयो होला भन्ने टाइपको होइन?
कहानी कसरी बनाएँ होला, कसरी लेखेँ होला, मैले लेखेको नि हो कि होइन जस्तो लाग्छ क्या अहिले चाहिँ। अब त्यो लेखेको 1-2 वर्षै भइसक्यो होइन, अनि त्यो लेख्दै कपीहरू फाल्दै गरिरहेको थिएँ, पछि अहिले अब अलिअलि गर्दै शब्दहरू समेट्दै अनि जोडेको थिएँ, अनि कसरी बनाएँ होला जस्तो लाग्छ। त्यो गीत चाहिँ मनपर्छ एकदम धेरै। अरू नि धेरै गीतहरू मनपर्छ, मैले गाएको गीतहरू सबै मनपर्छ, मैले नगाएको पनि अरूहरूको गीतहरू पनि धेरै मनपर्छ।
त्यही त नि
म गीत सङ्गीत चाहिँ जस्तो टाइपको पनि हेर्छु, सुन्छु।
है। तपाईँलाई मनपर्ने गायक गायिका कोही हुनुहुन्छ आफूभन्दा अग्रज गायक गायिका?
मलाई गाउनलाई प्रेरणा दिएको भनेको चाहिँ अन्जु पन्त। मैले उहाँको गीतबाट चाहिँ धेरै प्रेरणाहरू पाएको थिएँ। अब त्यतिखेर मेरो श्रीमान मसँगै हुनुहुन्थ्यो, तर उहाँको डिभोर्स भएको थियो।
ए
उहाँले त्यस्तै त्यस्तै टाइपको गीतहरू गाउँदाखेरि चाहिँ मलाई एकदमै छुन्थ्यो क्या त्यो गीतले। अनि म पनि अन्जु पन्त जस्तो कहिले बन्ने होला भन्थेँ कि म त्यस्तो भन्थेँ। त्यतिखेर त एउटा मात्रै गीत रेकर्ड गराएर कसैलाई सुनाउनु पाए नि हुन्थ्यो, कहाँ गएर गर्ने होला, कसरी गर्ने होला, यो रेडियोमा कसरी गीत गाउने होला भन्ने सोच्थेँ। अनि अब बिस्तारै अब धेरै गाउन नसके नि एउटा दुइटा गर्दै अब बिस्तारै अहिले चाहिँ अब मिडियाहरूको साथ सपोर्ट, मेरा अब दर्शक श्रोताहरूको साथ सपोर्टले अब यहाँसम्म आएको छु। मेरो पाइलालाई अझै पनि अब अगाडि बढाउन चाहन्छु। हजुरहरूको साथ सपोर्ट चाहिँ अझै पनि मलाई आवश्यक छ, दिनुहोला भन्न चाहन्छु।
सबैभन्दा मनपर्ने गायिका भनेको अन्जु पन्त दिदी होइन?
हजुर,
सबैको लोकप्रिय गायिका हुनुहुन्छ अन्जु पन्त दिदी। र आज सुभद्रा बहिनीसँग एकदमै रमाइलो कुराकानी गरियो, गीत सङ्गीतका कुराकानीहरू गरियो। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ बहिनी। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
दर्शकहरूलाई त भन्ने शब्दै छैन मसँग है, जति भने नि पुग्दैन। अब एकमुष्ट रूपमा जो जो जहाँ जहाँ बसेर मेरो भिडियोहरू हेर्नुहुन्छ, मेरो गीतहरू हेर्नुहुन्छ, मलाई साथ सपोर्ट दिने, माया हौसला दिने, सकारात्मक सोचाइ राख्ने, नकारात्मक सोचाइ राख्ने विभिन्न प्रकारका हुनुहुन्छ नि त दर्शकहरू पनि।
हजुर। हजुर हजुर।
सबैमा सकारात्मक सोचाइ हुन्छ भन्ने पनि छैन, सबै नेगेटिभ सेन्सको हुनुहुन्छ भन्ने पनि छैन।
त्यही त नि।
सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफआफ्नो विचार हो, आफआफ्नो सोचाइ हो, उहाँहरूलाई मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, मन नपरेदेखि डिसलाइक गरिदिनु होला। कसले छाडा कमेन्ट पनि गर्नुहुन्छ, कसले नराम्रो पनि लेख्नुहुन्छ, यसले सबै नाटक गरेको यो के पनि होइन भनेर नि कतिपयले कमेन्ट गरिरहनु भएको छ।
त्यही त।
मेरो जुन अपाङ्गतालाई नै यसले नाटक गरेको भनेर पनि धेरै कमेन्टहरू मैले हेरिरहेको छु।
ओ my God.
त्यो हेर्दा चाहिँ मलाई धेरै दुःख लाग्छ होइन। आफ्नो अब शारीरिक अवस्था, मेरो दुइटै खुट्टा छैन, म नक्कली खुट्टा युज गरेर हिँड्छु, त्यो सबै देखिरहनु भएको उहाँले। कतिपय भिडियोमा खुट्टा खोलेर देखाएको छु, कतिपय भिडियोमा बैशाख टेकेर हिँड्दाखेरि पनि त्यस्तो सुन्दा चाहिँ अलिकति भित्र दुख्छ, दुःख लाग्छ।
दुःख लाग्छ।
तर दुःख लागे पनि उहाँहरूलाई नराम्रो भन्न चाहन्न, सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी अब हजुरको फेवा टाइम्स होइन त, अर्को आज के छ यो के अरे सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो होइन त हो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
होइन, अर्कै मिडिया हो यो। होला, सायद।
हाम्रो तेस्रो भेट है यो इन्टरभ्यू चाहिँ दुईवटा लिनुभयो हजुरले, हाम्रो भेट चाहिँ तेस्रो भेट हो।
तेस्रो नै।
खुसी लाग्छ वर्षा दिदीलाई पनि। धेरैजनाले त्यो केटीले इन्टरभ्यू लिँदा किन रोको भनेर मलाई कमेन्ट गरिरहनु भएको छ। अब मेरो दुःख हेर्न नसकेर रुनु भएको हो उहाँ पनि, एउटा नारी नै त पर्नुभयो होइन, नारीको मन त कोमल हुन्छ, अब के गर्ने, अब मेरो ठाउँमा आफूलाई राखेर हेर्दाखेरि त पीडा हुन्छ नि जो कोहीलाई नै।
यहाँभित्र छुन्छ के गर्ने,
त्यही हो दिदी, अब सङ्घर्ष गर्दैछु म पनि, हजुरहरूको साथ सपोर्ट माया हौसला चाहन्छु।
एकदमै गाह्रो हुन्छ।
अब गीतहरू गाउने इच्छा छ मेरो होइन, गीत सङ्गीतहरू अब कतैबाट हजुरहरूले दिनुभयो भने मैले गाउने हो होइन। सधैँ अब म मात्रै एक्लै अगाडि बढ्न पनि सक्दिनँ, सबैजनाको साथ सपोर्ट माया हौसला चाहन्छु, त्यही हो।
हजुर। त्यही त। हस्, यतिन्जेलसम्म समय दिनुभयो बहिनी, फेरि भेट्ने बाचा गर्दै आज भने हाम्रो सम्पूर्ण दर्शकहरूसँग बिदा माग्ने बेला भइसकेको छ। फेरि भेट्ने बाचा गर्दै आजलाई भने बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार।